फेरि भन्नु त।
यो संविधान जनताको 72को जो
यो नेपाल अधिराज्य संविधान 2072 आम नेपाली जनताको पक्षमा नभएको कारणले आजबाट हाम्रो आम जनता पार्टीले यसलाई विधिवत रूपमा अन्त्येष्टिको घोषणा गर्दै संविधानलाई हामीले यसरी
अन्त्येष्टि
ताली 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 ताली। संविधान सभाको विरोधमा जोड जोड ताली। मुर्दाबाद मुर्दाबाद।
जिन्दाबाद जिन्दाबाद। ल, जनताको संविधान निर्माण गरौँ। 2072को संविधान अन्त्येष्टि गरौँ। 2072को संविधान अन्त्येष्टि गरौँ।
अन्त्येष्टि आम जनता संविधान निर्माण गरौँ।
जनताको संविधान निर्माण गरौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद।
जिन्दाबाद।
आम जनता पार्टी जिन्दाबाद।
आम जनता पार्टी जिन्दाबाद।
भगौडा दलालहरूको संविधानको खारेजी गरौँ अनि आम नेपाली जनताको संविधान निर्माण गरौँ भनेर मुख्यतः अब हामीले विषयवस्तु यो नै राखेको छ। यो राखेर आज हामी यो जो बनेपाका वासीहरू, विशेष गरेर यो जो तामासालिङ नेवामा बसोबास गर्ने साथीहरूको बिचमा हामीले एउटा बहस जो सिर्जना गर्न खोजेको हो, बहसलाई अगाडि बढाउन खोजेको हो। किनभने यो संविधान जो 2072 सालमा जारी गरेको संविधान यो नेपाली जनताको संविधान हुन सकेन।
भगौडा दलालहरू जो यहाँबाट भाग्छ, यहाँको सबै स्रोत साधनमाथि हस्तक्षेप गर्छ, दलाली गर्छ, दलाली गर्छ। तपाईहरू हामीलाई श्रम गरेर दिनभरिमा 1000 पैसा कमाउन कति गाह्रो हुन्छ, काम पाउन हामीलाई गाह्रो हुन्छ। यहाँ एक सेकेन्डमा करोडौँ पैसा आफ्नो खातामा तान्ने मान्छेहरू छन्, यसलाई दलाल भन्छ। कुनै पनि मान्छेले एक सेकेन्डमा करोडौँ पैसा उसको खातामा ल्याउन सक्छ भने त्यो दलाल हो। मान्छेले श्रमले कमाउनु पर्छ, मिहिनेतले कमाउनु पर्छ, उत्पादनद्वारा कमाउनु पर्छ। तपाईहरूले यो पनि याद गर्नुहोला, दलाल केलाई भन्छ। आज कंगाल हुने, एक रुपियाँ पनि नहुने, भोलिपल्ट हेर्दाखेरि चिल्लो कार चढेर आउने, अगाडि पछाडि सुरक्षासहित हिँड्ने, यस्ता मान्छेहरूलाई हामी दलाल भन्छौँ। हाम्रा आम नेपाली नागरिकहरू जसले मिहिनेत परिश्रम गरिरहेका छन्, त्यो नेपालको एउटै मात्र नागरिक हो जो नेपालको हितको निम्ति लड्ने, पवित्र काम गर्ने नागरिकहरू हुन्। तिनले मात्रै राष्ट्रको निर्माण गर्न सक्छ भन्ने हाम्रो पार्टीको बुझाइ छ। त्यसकारण हामी यो संविधान आम नेपाली नागरिकको पक्षमा भएन भनेर हामीले विरोध गरिरहेका छौँ। अब त्यो निर्वाचन प्रणालीलाई अभ्यास गरिरहन सक्छौँ हामी, त्यो निर्वाचन प्रणाली खारेज हुनुपर्छ। र अबको दिनमा हाम्रो पार्टीले के भनेको छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, जसले मात्रै आम नेपाली नागरिकको नागरिक सर्वोच्चता कायम गर्न सक्छ। र आम नेपाली नागरिकको नागरिक सर्वोच्चता नै हाम्रो पार्टीको पहिलो शर्त हो र हाम्रो लडाइँको, हाम्रो आन्दोलनको पहिलो शर्त हो। र त्यही शर्त अनुसार, त्यही दृष्टिकोण अनुसार हामी अगाडि बढाइरहेका छौँ।
2072 सालमा नेपालको संविधान जारी गरेको दिन, तर यो दिनलाई केही पक्षले यसलाई स्वागत र सम्मान स्वरूप मनाउने तामझामका साथ मनाउँछ भने केही यसलाई विरोध गर्ने गरेको छ। यो विरोध गर्ने मध्येमा हाम्रो पार्टी आम जनता पार्टी पनि पर्दछ। किन विरोध गरिएछ भने आज यो संविधानले जसरी देशका सम्पूर्ण देशवासीहरू लागेर आन्दोलन गर्यो, आन्दोलनले चाहिँ देशमा केही स्थिर सरकार ल्याओस् भन्ने चाहेको थियो, देशमा समृद्ध ल्याओस् र देशको प्रगति होस् भनेर चाहिँ आम देशवासीले चाहेको थियो। तर आज यो संविधानले त्यो दिन सकिरहेको छैन। संविधानले के चाहिँ गरिरहेको छ भने यो संविधान आम मजदुरको पक्षमा, आम महिलाको पक्षमा, आम विद्यार्थीको पक्षमा र आम जनसमुदायको पक्षमा यो संविधान छैन। यो संविधानले त्यो पक्षलाई समेट्न सकेको छैन र त्यस कारणले पनि यो संविधान आज जलाउनु पर्ने अवस्था हामीले देखिरहेका छौँ।
जबदेखि यो संविधान जारी भयो तबदेखि नै हामी यो असोज 3लाई कालो दिनको रूपमा मान्दै आएका थियौँ। आज पनि त्यो निरन्तर जारी राख्यौँ। अब अर्को वर्ष पनि यो संविधानलाई संशोधन गरेन र पहिचानको आधारमा पहिचानवादी शक्तिहरूको मुद्दालाई राज्यले अपेक्षा गरिराख्यो भने हामी अर्को वर्ष पनि यसरी नै संविधानलाई यो संविधानको यो असोज 3लाई हामी कालो दिनको रूपमा मान्छौँ र यो संविधान हामी जलाउँछौँ।
यो संविधान कस्तो खालको छ संविधान भने भगौडा दलालहरूको लागि पृष्ठपोषण गर्ने र यही अहिले भइरहेको सरकार जुन आसेपासे यिनीहरूका आसेपासे यिनीहरूका चाहिँ ठेकदारी, यिनीहरूका चाहिँ हरेक किसिमका चाहिँ आफन्तहरूलाई चाहिँ पृष्ठपोषण गर्ने खालको जुन एउटा भ्रष्टाचारयुक्त, जुन एउटा शोषणयुक्त, जुन एउटा दलाल नोकरशाही खालको चाहिँ एउटा संविधान जुन 2072 सालमा राम्रै संविधान भनेर चाहिँ बनाइएको संविधान अहिले यस्तो खालकोमा परिणत भएको छ। जुन हामी भन्छौँ यस्तो खालको संविधानलाई यसलाई चाहिँ अन्त्येष्टि गर्ने र नागरिक सर्वोच्चताको काम गर्नको लागि जुन आम नेपालीको चाहिँ एउटा सर्वोत्कृष्ट हुने खालको तपाईँको यहाँ युवाको, यहाँ विद्यार्थीको, यहाँ महिलाको, यहाँ हरेक जनजातिको एउटा चाहिँ सुकुम्बासी, हलैया, कमैयाको सबै वर्ग सबै उसको चाहिँ उत्थान हुने खालको त्यस्तो खालको संविधान निर्माण गर्नको लागि हाम्रो आम जनता पार्टी तपाईँको यसको लागि चाहिँ तयार भएको छ। जबसम्म हाम्रो यो माग पुरा हुँदैन, जबसम्म यो संविधानलाई अन्त्येष्टि नगरी अर्को नयाँ संविधान हाम्रो तयार हुँदैन, तबसम्म खासै गरिब निमुखा जुन तपाईँको एउटा तल्लो वर्गको एउटा उत्थान नहुने भएको हुनाले हामीले चाँडोभन्दा चाँडो यो संविधानलाई अन्त्येष्टि गर्दै।
आउँदैछ। विगत लामो समयदेखि हामीले, म आम ट्रेड युनियन फेडरेसन नेपालको अध्यक्ष भएको हैसियतले भन्छु, विभिन्न इतिहासका कालखण्डमा पनि हामीले धेरै आन्दोलन गर्दै आएका छौँ। इतिहास अगाडि साँची छ। विराटनगरदेखि विभिन्न ठाउँमा यस्ता आन्दोलन सशक्त रूपमा भएका थिए आम श्रमिकको हितको लागि भनेर। तर यो अहिले आउँदा आउँदै जसरी यो 2072मा असोज 3 गते संविधान जारी भयो, यो संविधानले आम श्रमिकको हितमा कहिले पनि सोचेन। आम श्रमिक, आम उद्योगी, आम व्यवसायी कसैलाई पनि आम नागरिकको भलोमा छैन, यो आम नागरिकको हितमा छैन। हामी यो संविधान अन्त्येष्टि गर्न जम्मा भएका छौँ। कसैले हर्षोल्लास गरेर झन्डा फहराएर, कसैले चाहिँ संविधानको एउटा दीपावली गरेर मनाउँदैछ, त्यो उहाँहरू जान्नुहुन्छ। भगौडा, दलाल, पुँजीवाद, गुन्डागर्दी, भ्रष्ट यिनीहरूको पक्षपोषण गर्ने यो संविधान हो। त्यसैले उहाँहरूलाई हर्षोल्लास लागेको होला। तर हामी आम नागरिक, उत्पीडित जनजाति, आम श्रमिक, मजदुर, किसान, आम मधेसी, थारू, यो कसैको पनि हकमा हितमा छैन।
उद्घोषकज्यू, आज जुन माहौलमा छौँ हामी, वास्तवमा भन्नुपर्ने हो भने हामीलाई पाउनुपर्ने हक र अधिकारको बारेमा कुरा गर्नुपर्दाखेरि यो संविधानले हामीलाई केही पनि नदिएको अवस्था देखिएको हुनाले आज हुन त म थारू हो, थारूको हैसियतले भए पनि र थारूको बच्चा भएको हुनाले यो संविधान जहिले पनि हाम्रो थारूहरूले असोज 3 कालो दिनको रूपमा मनाउने गरेको छ। र आज म आम जनता पार्टीको तर्फबाट जुन हाम्रो एउटा घोषणा गरिएको थियो कि हामीले यो एउटा अन्त्येष्टि रूपमा मनाउँछौँ र आजको यो जुन दिन हाम्रो कार्यकाल गरिरहेको छ र कार्यक्रम चाहिँ गरिरहेको छ, सम्पूर्ण साथीहरूलाई म यही भन्न चाहन्छु कि यो यसमा चाहिँ हामीले कुनै हालतमा पनि स्वीकार गर्नु हुँदैन यस्ता संविधान र त्यो संविधानलाई चाहिँ हामी आज अन्त्येष्टि गर्न गइराखेको छौँ।
हिसाबमा चाहिँ उपेक्षित गरेको यो विभेदकारी संविधान खारेज गर्न र जलाउन चाहन्छौँ। यसपछि हाम्रो।
अरुण तरेर नाना कमर तरेर, अरुण तरेर नाना कमर तरेर, आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर। कति साथी शहीद भए तमतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा। हो कति साथी शहीद भए तमतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा। रगतको छिर्काहरूले बाटो रङ्गेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ। अरुण तरेर नाना कमर तरेर, अरुण तरेर नाना कमर तरेर, आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर। खोक्री चितान अझै पनि दुखी रहेछ, त्यसैको नै निरन्तरमा युद्ध जारी छ। हो खोक्री चितान अझै पनि दुखी रहेछ, त्यसैको नै निरन्तरमा युद्ध जारी छ।